नमस्कार साथीहरू, शुभयात्रा लाइभ कार्यक्रमको नयाँ श्रृङ्खलामा तपाईँहरू सबैलाई स्वागत छ। म अनुषा थापा र प्रविधिमा सुरज सुवेदी हुनुहुन्छ। आज चाहिँ हामी आज जोरपाटीको बिर्सन्ती तरकारी तथा फलफुल बजारमा छौँ। यहाँ चाहिँ हामी तीनजना दाईहरूसँग आज कुराकानी गर्दैछौँ। वैदेशिक रोजगारबाट फर्केर चाहिँ होलसेल आलु प्याजहरू बेच्दै हुनुहुन्छ उहाँहरूले चाहिँ, उहाँहरूसँग कुराकानी गर्दैछौँ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ हेरेर हामीलाई भन्नुहोला, सेयर गर्नुहोला। अब सबैभन्दा पहिला चाहिँ हामी एकजना दाईसँग पहिला कुराकानी गरेर अनि अरूसँग पनि कुराकानी गर्दैछौँ। दाई, तपाईँको नाम चाहिँ?
मेरो नाम रामबहादुर राई हो।
अनि तपाईँ चाहिँ वैदेशिक रोजगारीको लागि पनि जानुभएको थियो, कहाँ जानुभएको थियो?
हजुर, म साउदी अरेबिया गएको थिएँ।
कति वर्षको लागि जानुभएको थियो?
म 3 वर्षको लागि गएको थिएँ। 3 वर्षबाट फर्केर आएँ।
अनि उहाँ चाहिँ के गर्नुहुन्थ्यो त?
म वहाँ ड्राइभिङ गर्थेँ।
अनि उहाँ ड्राइभिङ गर्नुभएको मान्छे यहाँ चाहिँ आएर तरकारी बजार खोल्छु भनेर चाहिँ कसरी सोच्नुभयो त?
यस्तो हो, नेपालमा जे गर्दा पनि भइहाल्छ होइन। अब ड्राइभिङै गर्छु भन्ने के छैन। अब यहाँ चाहिँ अब मैले एउटा व्यवसाय गर्छु भन्ने सोच बनाएको थिएँ अनि गर्न पाएँ, खुसी लागेको थियो।
होइन, अनि यो आलु प्याजकै होलसेलहरू गर्छु भनेर चाहिँ कसरी सोच्नुभयो? किनभने अब यहाँ तरकारी बजार भनेपछि उहाँ रिटेलमा पनि बेच्नेहरू पनि हुनुहुन्छ होइन, अरू आलु प्याज नै बेच्छु भनेर चाहिँ कसरी त्यो सोच चाहिँ कहाँबाट ल्यायो, आइडिया कहाँबाट आयो त?
हजुर, यस्तो म हेटौँडा हो मेरो घर चाहिँ।
हजुर,
यहाँ जडीबुटीमा मेरो साथी हुनुहुन्थ्यो एकजना, उहाँको सिलसिलामा आउँदाखेरि म चाहिँ अब उहाँको आफन्तहरूले पनि गर्नुभएको थियो। अनि होलसेल गर्दाखेरि चाहिँ के फाइदा हुन्छ कस्तो हुन्छ भनेर उहाँहरूसित अलिअलि जानकारी भएको कारणले गर्दाखेरि चाहिँ अनि मैले चाहिँ त्यहाँबाट अलिकति सुरु गरेँ। जडीबुटीमा थियो पसल पहिला, अनि अहिले चाहिँ यहाँ अब यो जोरपाटी भन्छन् यसलाई, जोरपाटी आमा हेल्थ बस पार्क यो पहिलाको। अहिले चाहिँ अब यो तरकारी बजार खुल्या छ। अहिले यहाँ अब यहाँनिर चाहिँ अब हामीले नयाँ ठाउँ अनि नयाँ ठाउँमा नयाँ सुरुवालले काम गरिरहेका छौँ।
अनि नयाँ ठाउँ भएपछि ग्राहक लिएर आउन पनि त अलिक गाह्रो हुन्छ होला, नयाँ ठाउँमा किन खोल्नुभयो त?
यस्तो हामीले होलसेल गर्ने हो। अहिले चाहिँ हामीले कस्तो सोच बनाएको छौँ भने अब सामान हामीले इन्डियाबाट किनेर ल्याउँछौँ।
हजुर
सामान इन्डियाबाट किनेर ल्याएपछि जहाँ बसेर होलसेल गर्दा पनि भइहाल्यो।
हजुर, ए कन्ट्याक्टमा पर्छ।
कन्ट्याक्ट मार्फत हाम्रो सेल हुन्छ।
अनि तपाईँहरूले चाहिँ अब पहिला जडीबुटीमा खोल्नु भएको थियो भनेर भन्नुभयो होइन, जडीबुटीमा अब त्यो ठाउँ चाहिँ कसरी जडीबुटीमा पहिला खोल्नु भएको थियो अनि अहिले यहाँ आएर खोल्नुभयो, यो ठाउँ चाहिँ छान्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ, ठाउँ चाहिँ कसरी छान्नुभयो त?
हजुर, यो हाम्रो यस्तो यो यहाँको सञ्चालक चाहिँ एकजना छवि सर भन्ने हुनुहुन्छ। उहाँले चाहिँ अब जडीबुटीमा पनि पहिला खोल्नुभएको। अनि हामी जडीबुटीमा चाहिँ हाम्रो यो स्टल चाहिँ हाम्रो यो बजारभित्र थिएन, मेरो चाहिँ बाहिर थियो। अनि यहाँ आएर चाहिँ उहाँले मलाई भित्र दिनुभयो। अनि यहाँबाट चाहिँ हामीले सेल्स गर्नको लागि चाहिँ अब भनौँ न प्रक्रिया उहाँले नै हामीलाई आइडिया अलिअलि दिनुभयो र अनि हामीले अगाडि बढायौँ।
अनि यहाँनिर अब यो गर्दाखेरि चाहिँ कहिले चाहिँ बिक्री हुन्छ त? अब यहाँ अहिले अघि भर्खरै पनि मान्छेहरू आइरहनु भएको थियो होइन, कहिले तपाईँले होलसेलमा भन्नुभयो, रिटेलमा पनि अलिअलि खुद्रा पनि बेच्नु हुँदो रहेछ, अनि त्यो चाहिँ कसरी डिफ्रेन्स चाहिँ कसरी मार्जिनहरू कसरी राख्नुहुन्छ त?
हजुर हजुर, यस्तो हाम्रो होलसेल भने अब हामीलाई धेरै ठुलो मार्जिन हुँदैन, थोरै हुन्छ। एक दुई किलोमा 1 रुपियाँ 1.5 रुपियाँ त्यस्तो राखेर हामीले काम गर्छौँ। अनि तपाईँको अब यस्तो बिहान आउनुहुन्छ कस्टमरहरू, प्रायः जस्तो बिहान आउनुहुन्छ, अनि त्यसरी बेलुका मात्र आउनुहुन्छ। दिउँसो 12-1 बजीतिर चाहिँ हुँदैनन् मान्छेहरू। अनि हामीले जति पनि अब होलसेल गर्छ, गाडी आउँछ हाम्रो इन्डियाबाट डाइरेक्ट गाडी आउँछ। गाडी आएपछि हामीले यहाँनिरबाट पल्टी गरेर पठाउँछौँ हामीले। अब हात्ती गाडीमा होस् चाहे 50-60 बोरा 50-60 बोरा हामीले त्यसरी सेल्स गर्छौँ।
अनि सेल गर्ने बेला चाहिँ त्यो कन्ट्याक्ट पर्सनहरू जसरी बेच्ने मान्छेहरू चाहिँ कसरी आफैले खोज्नुहुन्छ कि पहिला थाहा पाइरहेको मान्छेहरू हो कि कसरी चाहिँ बेच्ने मान्छेहरू खोज्नुभयो त?
त्यस्तो यो चाहिँ के छ भन्दाखेरि हाम्रो अब कन्ट्याक्ट पनि छ हाम्रो। अनि हामीले के गरेका छौँ भने हाम्रो डाइरेक्ट इन्डियाबाट आउने सामान त 1 रुपियाँ 1.5 रुपियाँ कम हुन्छ होइन। अनि उहाँहरूलाई पनि हामीले अलिकति पर्सेन्टमा हामीले दिनुपर्ने हुन्छ। अनि त्यो कारणले गर्दा चाहिँ उहाँहरू हाम्रो कन्ट्याक्टमा हुन्छ, 10-12 जना हुनुहुन्छ, उहाँहरूले लानुहुन्छ।
अनि त्यो कन्ट्याक्ट खोज्नलाई चाहिँ सुरुमा चाहिँ होइन, कसैले अब नयाँ व्यवसाय, तपाईँले पनि बाहिरबाट आएर नयाँ व्यवसाय थाल्नुभयो होइन, कोही नयाँ व्यवसाय आएर थाल्दाखेरि त्यो मान्छेहरू चाहिँ कसरी खोज्ने त?
यस्तो हामीले पहिला सुरुमा त उहाँहरूसित पनि हामीले सामान लिन्छौँ अनि चिनजान हुन्छ। अनि त्यस पछाडि फेरि अर्को चोटिमा उहाँले अर्को एकजनालाई भन्नुहुन्छ, त्यसरी नै अब भनौँ न बेची।
ए एकजनालाई बेचेपछि अर्को चाहिँ त्यही अनुसारले फेरि अर्को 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 कन्ट्याक्ट हुन्छ।
हजुर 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 हजुर,
अनि तपाईँले यहाँ खोल्नु भएको चाहिँ कति दिन भयो त?
यो दिनभन्दा नि 25 दिन लगभग 1 महिना पुग्न आँट्यो। यो नयाँ सुरुवात देखाएर हाम्रो यहाँ।
यहाँ त्यो भर्खर भर्खर सुरु भएको रहेछ त्यो ठाउँहरू, अझ अलिअलि भरिन पनि बाँकी रहेछ होइन।
हजुर हजुर,
अनि नयाँ ठाउँ भएपछि मान्छे आउनुहुन्छ मजाले।
बिहान बेलुका चाहिँ एकदम राम्रो व्यापार भइरहेछ अहिलेको लागि चाहिँ। अब बढ्ने क्रम भइरहेछ।
हामीले उहाँसँग कुराकानी गर्दैछौँ। तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ भन्नुहोला, सेयर एकदम एकदम धेरैभन्दा धेरै गर्नुहोला। सकारात्मक व्यवसाय गर्दै हुनुहुन्छ, नेपालमै आएर केही गरौँ भनेर सबैलाई एउटा सकारात्मक सन्देश दिँदै हुनुहुन्छ, सेयर गर्न एकदम नभुल्नुहोला। अनि त्यो भन्दा भन्दै चाहिँ होइन, अनि विदेशमा काम गर्दा र यहाँ गर्दा चाहिँ के फरक हुँदो रहेछ त? विदेशमा अब ड्राइभिङको काम गरे पनि होइन, काम गर्दै हुनुहुन्थ्यो, यहाँ गर्दाखेरि चाहिँ व्यवसाय गर्दाखेरिको फरक चाहिँ के हुँदो रहेछ त?
धेरै फरक हुन्छ। अब विदेशमा भने एक्लै मन हुन्छ, अब त्यो काम टाइम टेबल भन्दा नि अब यहाँ चाहिँ अब आफ्नो फ्यामिली परिवार सबैजना भनौँ न हुँदाखेरि र उहाँ एक्लै मन हुँदाखेरि चाहिँ धेरै आकाश पाताल फरक हुँदो रहेछ।
भनेपछि वहाँनिर परिवारको याद आउने होइन,
याद आउने त्यहाँ अब भनौँ अर्काको खटनमा काम गर्नुपर्ने, यहाँ भए त अब सबैजना नेपाली हुन्छन्, आफूले नबुझे कुरोहरू अब अरूलाई सोध्न पाइयो, उहाँ त पाइएन, भाषा हुँदैन, हरेक कुरोहरू डिफरेन्स हुन्छ।
उहाँ भाषा अलिकति गाह्रो भयो। हजुर हजुर, हामीले उहाँसँग कुराकानी गर्दै थियौँ। अनि यहाँ तपाईँको चाहिँ अब तपाईँले पनि देख्न सक्नुहुन्छ होला, होलसेलमा उहाँहरूले बोरा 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 नै जान्छ तपाईँहरूको।
बोरा बोरा नै जान्छ,
अनि यस्तो अब बिग्रिने सिग्रिने प्रब्लमहरू हुँदैन त?
त्यस्तो बिग्रिने हुँदैन यसमा होइन। बिग्रिन्छ हलुका आलु प्याज भने होलसेल गर्दाखेरि अलिअलि बिग्रिन्छ, त्यसमा माइन्ड गर्नु हुँदैन। अब मेन भने रिटेलै जाने हो, हाम्रो सबै होलसेलै जाने हो। यहाँबाट हामी लगनखेल पठाउँछौँ, त्यसबाट बानेश्वर पनि पठाउँछौँ, जडीबुटी पठाउँछौँ, यो भक्तपुरतिर पठाउँछौँ,
भनेपछि मान्छे चाहिँ त्यो एकदम धेरै ठाउँमा पठाउनुहुन्छ यो उयोहरू चाहिँ। यो चाहिँ खुद्रामा जान्छ भनेपछि
धेरै ठाउँ भने खुद्रामा भने यो आइटमहरूमा त जाने हो, यो चाहिँ भने होलसेल।
होइन होइन, यो होलसेलबाटै लगेर उहाँहरूले चाहिँ खुद्रामा बेच्ने गरेर लानुहुन्छ, पसलमै जान्छ।
हजुर हजुर हजुर, पसलमा जान्छ
जे होस् पसलमै कन्ट्याक्ट गर्नु पर्यो। यदि अब कोही यही व्यवसाय गर्छु भनेर भन्यो भने चाहिँ पहिला सुरु खुद्रामा बेच्ने खालको कस्टमरहरू खोज्नु पर्यो।
होइन, उहाँहरू आउनुभयो भने हामी दिन्छौँ, यस्तो यस्तो पाराले गर्ने हो काम, यस्तो यस्तो गर्ने हो भनेर हामी जानकारी दिन्छौँ।
अनि घर घरमै लानलाई पनि बोरै बोक्न पनि आउनुहुन्छ होला नि त।
आउनुहुन्छ आउनुहुन्छ।
हामीले उहाँसँग एकदम राम्रो कुराकानी गर्दै थियौँ। हामी अर्को दुईवटा दाईहरूसँग पनि कुराकानी गर्छौँ एकछिनमा। हामीलाई केही कमेन्ट आएको छ भने हामी हेर्छौँ। उहाँलाई केही प्रश्न सोध्नु मन छ, होलसेल कसरी, होलसेल तरकारी बजारमा अब भनौँ यो आलु प्याजको होलसेल कसरी खोल्ने भनेर तपाईँलाई केही जानकारी पाउनु मन लागेको छ भने हामी उहाँलाई अथवा अर्को दुईजना हामी दाईसँग कुराकानी गर्छौँ, उहाँलाई पनि सोध्न सक्नुहुन्छ। त्यति भन्दै हामी चाहिँ अर्को दाईसँग कुराकानी गर्छौँ, फेरि आउँछौँ हामी तपाईँकोमा।
ए हुन्छ।
हामी चाहिँ आज जोरपाटीमा छौँ। जोरपाटीमा तिनजना दाईहरूसँग चाहिँ यहाँ होलसेल आलु प्याज बेच्दै हुनुहुन्छ उहाँले, उहाँसँग चाहिँ कुराकानी गर्दैछौँ। त्यस्तै अब चाहिँ अर्को दाईसँग कुराकानी गर्दैछौँ। नमस्ते, अनि के नाम हो तपाईँको, नाम भनिदिनु न।
मेरो नाम कमल बहादुर बम।
अनि वैदेशिक रोजगारीको लागि चाहिँ कहाँ जानुभएको थियो तपाईँ चाहिँ?
म कतार 2 वर्ष बसेर फर्केर आएको।
2 वर्षमै फर्किनु भयो।
हजुर।
अनि उहाँ चाहिँ के काम गर्नुहुन्थ्यो?
म इलेक्ट्रोनिक्स सम्बन्धी काम गर्थेँ।
इलेक्ट्रोनिक सम्बन्धी काम गर्नु। अब इलेक्ट्रिसियन सम्बन्धी काम गर्ने भनेर भन्नुभयो, उहाँ इलेक्ट्रिसियन सम्बन्धी काम गर्दाखेरि चाहिँ होइन, अनि के कुराको ध्यान दिनुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ होइन, उहाँनिर चाहिँ कस्तो गाह्रो थियो, सजिलो थियो, अब नेपालीहरूको भोगाइहरू कस्तो थियो, कस्तो थियो उहाँ चाहिँ?
हजुर। गाह्रो त अब धेरै नै गाह्रो नै, अब गर्मी त्यस्तै हुन्छ खाडीतिर होइन। त्यसपछि अब सेफ्टीहरू आफ्नै, अब आफैले गर्नुपर्छ सेफ्टी, गाह्रो नै थियो।
अब यहाँनिर चाहिँ यो व्यवसाय सुरु गर्नुभएको छ होइन, अनि कति लगानीमा सुरु गर्नुभयो त?
लगानी धेरै छैन, ठिकै छ।
भन्न मिल्छ भने कति जति? अब यो व्यवसाय अरू कसैले पनि सुरु गर्ने भनेर भने यहीँ नभइकन अरू कहीँ पनि होइन, म नेपाल फर्केर यही होलसेलकै व्यवसाय गर्छु, आलु प्याजको होलसेलकै व्यवसाय गर्छु भन्नेले चाहिँ कति जति खर्च गर्नु पर्ला त?
हजुर। खर्च खासै लाग्दैन, धेरै हो 4-5 लाख सुरुमा।
4-5 लाख सुरुमा लाग्ने भयो, त्यसपछि चाहिँ बिस्तारै अरू अरू खर्च पनि जाने भयो।
सुरुमा। हजुर।
अनि यहाँ चाहिँ तपाईँले कति जतिको सामान राख्नु भएको छ त अहिले?
अहिले छ झन्डै 5 लाख खर्च छ।
5-7 लाखको घर राख्नु भएको छ।
हजुर।
अनि खर्च के के आउँछ त नि यहाँ यो राख्दाखेरि? यसको यो सटर भाडा चाहिँ अब कसरी छ होइन, अनि कति जति खर्च लाग्छ त नि महिनाको हिसाबले हेर्ने हो भने चाहिँ के के खर्च लाग्छ यहाँ?
महिनाको हिसाबले हेर्ने भने खर्च सटर भाडा अहिले फुल भाडा 30,000 छ, अहिले हाफ लागिरहेको छ।
अहिले चाहिँ 30,000 छ महिनाको, 30,000। अरू बिजुली खर्चहरू पनि हुन्छ होला।
फुल भाडा
महिनाको कति जस्तो खर्च हुँदो रहेछ त यस्तो खोल्दाखेरि चाहिँ?
हुन्छ झन्डै 40-50 खर्च हुन्छ।
40-50 हजार। अनि त्यो खर्च गरे अनुसारको कमाइ चाहिँ हुन्छ कि हुँदैन त? किनभने सबैभन्दा कुरा त त्यही हुने भयो।
कमाइ।
अहिलेसम्म अब भर्खर भर्खर खोल्नु भएको छ होइन, 1 महिना हुन लाग्यो।
हजुर।
अनि अहिले अब तपाईँको रिटर्न चाहिँ कस्तो आउँदैछ, कमाइ चाहिँ यहाँबाट कस्तो हुँदैछ त?
ठिकै छ, राम्रो छ, नयाँ हो, नयाँमा सुरु सुरुमा यति धेरै राम्रो मान्नुपर्छ, ठिक छ।
नयाँ सुरुमै फाइदा भइहाल्ने भन्ने हुँदैन, अलिकति टाइम चाहिँ लाग्छ होइन।
हुँदैन। हजुर।
अनि अब यसो हेर्दाखेरि अहिलेसम्मको हेर्दाखेरि अहिले कमाइ भन्दाखेरि चाहिँ कति जस्तो हुन्छ होला त?
अहिले अब दिनमा व्यापार भनेको अब 50-60 हजार हुन्छ, यत्तिकै नयाँमा ठिकै मान्नुपर्छ यसलाई।
राम्रै छ भनेपछि।
राम्रो छ।
अनि घर परिवारमा एक्लै हुनुहुन्छ कि?
घरबारीमा छैन, टन्नै छन्, बुवा मम्मी हुनुहुन्छ।
भनेपछि यसले घर परिवारको खर्च सर्च धान्नलाई पनि
त्यस्तो खासै घर परिवारको खर्च त भन्नाले धानिन्छ होला, अहिले त पर्दैन हेर्न।
अहिलेसम्म नयाँ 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 नै भयो होइन।
हजुर,
अनि तपाईँले पनि उहाँ दाइसँगै जडीबुटीमा खोल्नु भएको थियो कि यहाँ चाहिँ तपाईँले यहीँ आएर भेट्नुभयो?
म यहीँ आएर सुरु गरेको नयाँ।
यो हामीलाई हेर्दै हुनुहुन्छ भने चाहिँ हामीलाई कमेन्ट गर्नुहोला। यहाँ केही कमेन्ट आएको छ भनेर हामीलाई प्रविधिमा हुनुभएको सुरज दाइले भन्नुभएको छ, म हेर्न जाँदैछु। आज चाहिँ हामी जोरपाटीमा छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। केही प्रश्न छ भने राख्नुहोला, हामी तिनजना दाईहरूसँग प्रश्न पनि राख्नेछौँ। हामीलाई चाहिँ धेरै साथीहरूले हेर्न थालिसक्नु भएको छ। युनिक शिव पी सोनमजीले राम्रो विचार हो भनेर भन्नुभएको छ, धेरै धेरै धन्यवाद। कहाँबाट हेर्दै हुनुहुन्छ पनि भनिदिनु होला। सन्तोषजीले चाहिँ मलेसियाबाट हेर्दैछु, नेपाल चाहिँ झापाको हो म भनेर भन्दै हुनुहुन्छ। एकदम यहाँ एकजना सर पनि झापाकै हुनुहुन्छ भन्ने सुनेको थिएँ। हेर्दै गर्नुहोला, सेयर पनि एकदम गर्नुहोला। तपाईँ पनि नेपाल फर्केर केही गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई अवश्य भन्नुहोला। तपाईँले केही सुरु गरेपछि हामी तपाईँकोमा पनि अवश्य आउँछौँ कुरा सुन्नलाई तपाईँको। अनि दोर्जेजीले कति लगानी गर्न सकिन्छ यो व्यवसायमा हाल मलेसियाबाट भनेर भन्दै हुनुहुन्छ। अघि भर्खर पनि उहाँले उत्तर दिनुभयो, उहाँहरूले चाहिँ 4-5 लाखदेखि सुरु गर्नुभयो, अहिले चाहिँ 5 देखि 7 लाखको सामानहरू राखेको छौँ भनेर भन्नुभयो। सटर भाडाहरू पनि त्यही महिनाको 30-40 हजार खर्च हुन्छ भनेर भन्नुभएको छ, 50 हजारसम्म खर्च हुन्छ भनेर भन्नुभएको छ उहाँले चाहिँ। अनि यो चाहिँ अलि ठिकैको लगानीमा बाहिरबाट आएर केही लगानी गर्छु भनेर गर्नुहुँदैछ, धेरै लगानी छैन मसँग भनेर सोचेर गए केही गर्दैछु भन्दै हुनुहुन्छ भने पनि तपाईँले एकदम यो व्यवसाय गर्न सक्नुहुन्छ। सानो लगानीमा राम्रो व्यवसाय छ। यसरी होलसेल गरिसकेपछि मान्छे आफूले कन्ट्याक्ट खोजिसकेपछि धेरैजनासँग कुराकानी हुँदाखेरि राम्रो व्यापार हुन्छ भनेर भन्नुभयो उहाँले पनि। अनि हामीलाई शङ्करजीले हेर्दै हुनुहुन्छ, त्यस्तै पौडेल दिपजीले हेर्दैछु खुसी लाग्यो भन्नुहुन्छ। विस्मिता नेउपाने अधिकारीजीले वाउ कति राम्रो काम भनेर भन्नुभएको छ। हेर्दै गर्नुहोला, सेयर पनि एकदम गर्दै गर्नुहोला। त्यस्तै पुष्पराज खत्रीजीले गुड जब भन्दै हुनुहुन्छ। अनन्त सुन्दरज्यूले पनि झापाबाट हेर्दैछु भन्दै हुनुहुन्छ। शङ्करजीले हेर्दै हुनुहुन्छ। त्यस्तै क्रिसजीले राम्रो के भन्नुभयो अलि बुझिनँ मैले। शुभयात्रा टिमलाई धन्यवाद भन्नुभएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला। हाम्रो तपाईँको साथले गर्दा नै हामी यति धेरै लामो समय यहाँ टिकिरहेको छौँ, अझै साथ दिँदै गर्नुहोला। त्यस्तै वीरेन्द्र लामाजीले हेर्दै हुनुहुन्छ, सञ्जीवजीले पनि मलेसियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ, रमेश तामाङजीले हेर्दै हुनुहुन्छ, विस्मिता नेउपानेजीले जोरपाटीबाट नै हेर्दैछु भनेर भन्दै हुनुहुन्छ, गोकुल विष्टजीले हेर्दै हुनुहुन्छ, अशोक तुलाजरजीले धेरै राम्रो काम सर भनेर तपाईँलाई भन्दै हुनुहुन्छ, राम्रो काम छ भनेर। तपाईँ पनि कहीँबाट केही गर्न चाहनुहुन्छ भने अवश्य गर्नुहोला। धेरैजना साथीहरूले हामीलाई हेर्दै हुनुहुन्छ, केही प्रश्न छ भने अवश्य राख्नुहोला, हामी अवश्य राख्नेछौँ। क्रिसजीले राम्रो कोसिस, शुभयात्रालाई धेरै धन्यवाद, यस्तै यस्तै भिडियो सधैँ हेर्न पाइयोस्, बेस्ट अफ लक दुबईबाट भनेर भन्दै हुनुहुन्छ। त्यस्तै पौडेल दिपजीले पनि हेर्दैछु मन पर्यो, मेरो पनि व्यापार गर्ने सोच छ हाल युएईबाट भनेर भन्दै हुनुहुन्छ। अब यहाँ चाहिँ मैले सोध्न खोज्दा चाहिँ कसैले यो व्यापार सुरु गर्छु भनेर उहाँले पौडेल दिपजीले भने जस्तै मैले यहाँ आएर म व्यापार सुरु गर्छु भन्यो भने चाहिँ कस्तो प्रक्रियामा जानुपर्दा, पहिला के गर्नु पर्दो रहेछ त?
खासै त्यस्तो गाह्रो छैन है। अब हामीसँग आएर बुझ्दा हुन्छ।
ए तपाईँहरू पनि यहाँ बिर्सन्ती तरकारी तथा फलफुल बजार जोरपाटीमा छ। यो चाहिँ जोरपाटी चोकबाट एभरेस्ट ब्याङ्कको ठ्याक्क अपोजिटतिर लाग्ने बाटो छ, भित्र लाग्ने बाटो छ। त्यसमा 100 मिटर जति भित्र आउनुभयो भने चाहिँ यो तरकारी बजार छ। त्यहाँ आएर उहाँहरूसँगै सम्पर्क गरेर कुरा गर्न पनि सक्नुहुन्छ के के प्रक्रिया छ भनेर चाहिँ। त्यस्तै अब हामीले चाहिँ अर्को दाइसँग पनि कुराकानी गर्दैछौँ। हामी चाहिँ फेरि आउँछौँ तपाईँकोमा। धन्यवाद कुराकानीको लागि। हामीलाई चाहिँ धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, यहाँ मैले नाम पढ्न सकिनँ, गुड जब भनेर भन्दै हुनुहुन्छ ब्रदर भनेर उहाँलाई भन्दै हुनुहुन्छ गुड जब भनेर। त्यस्तै राजन ढकालजीले पनि गुड जब भन्दै उहाँ अलिकति व्यस्त हुनुहुन्छ जस्तो छ यहाँ व्यवसायमा। हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। त्यस्तै राजन ढकालजीले हामीलाई हेर्दै हुनुहुन्छ, गुड जब भन्दै हुनुहुन्छ। मोहन केसीजीले हेलो के छ खबर हाल कतारबाट भन्दै हुनुहुन्छ।
1 केजी आलु पठाइदिनु न दुबईमा भनेर भन्दै हुनुहुन्छ। उहाँ चाहिँ फोनमा गएर कुराकानी गर्दै हुनुहुन्छ। हामी उहाँलाई यति उहाँले फोन राखिसकेपछि कुराकानी अवश्य गर्नेछौँ। 1 केजीको कति लिनु हुँदो रहेछ, दुबईसम्म पठाएको चाहिँ कति लिनु हुँदो रहेछ भनेर त्यो पनि सोध्छौँ हामी। अनि त्यस्तै श्रीरामजीले तनहुँबाट हेर्दैछु, हाल मलेसियामा छु भनेर भन्दै हुनुहुन्छ। धेरै साथीले हेर्दै हुनुहुन्छ। त्यस्तै सिंहम घिसिङजीले राम्रो काम हो तर फेरि टिक्न सकिएला र भनेर भन्दै हुनुहुन्छ। त्यो बारेमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। समस्या के के छ, चुनौती के के छ भन्ने बारेमा, टिक्न कतिको गाह्रो हुन्छ यो व्यवसायमा भन्ने कुरा पनि हामी उहाँसँग गर्नेछौँ। सब्जीमा विषादी हुन्छ भन्ने कुरा पनि गर्नुभएको छ, त्यो पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ चाहिँ अलिकति बिजी हुनुहुन्छ जस्तो छ, अलि व्यवसायमा बसिसकेपछि काम भनेपछि गर्नै पर्यो। अनि अब उहाँ चाहिँ
म यहीँ पसलमै छु।
पसलबाटै फोनबाट पनि व्यवसाय हुँदो रहेछ। यो चाहिँ होलसेल भन्ने कुरा कन्ट्याक्टबाट हुने भएर पनि फोनबाट पनि व्यवसाय गर्ने मिल्दो रहेछ। त्यस्तै भोज श्रेष्ठजीले म दुबईबाट हेर्दैछु, प्याजको भाउ कति छ आज भनेर भन्नुभएको छ। हामी सोध्छौँ, उहाँ फ्री हुने बित्तिकै सोध्छौँ। अहिले अलिक फ्री हुनुहुन्न उहाँ चाहिँ। रञ्जित शाहजीले चाहिँ म सिराको मिर्चैयाबाट भनेर भन्दै हुनुहुन्छ, राम्रो काम गरिरहेछौँ भनेर भन्नुहुन्छ। धन्यवाद हामीलाई भन्नुभयो भए हामीलाई पनि हामीहरू तर्फबाट पनि धेरै धेरै धन्यवाद, हेर्दै गर्नुहोला। उहाँहरूले पनि एकदम राम्रो काम गरिरहनु भएको छ, विदेशबाट फर्केर आएर व्यवसाय गर्दै हुनुहुन्छ।
60 झरे होला, 30 वर्ष
उहाँ अलि बिजी नै हुनुहुन्छ जस्तो छ, उता सरसँगै कुरा गर्नुपर्छ जस्तो छ।
दिनु पऱ्यो नि अब त।
उहाँ चाहिँ दुईजना बसेर कुरा, यता अलि बिजी हुनुभयो, हामी फेरि तपाईँकोमा आयौँ। यहाँ तपाईँ चाहिँ, उहाँ चाहिँ तपाईँको वाइफ हो कि क्या हो?
हजुर, ए
ए, दुईजना बसेरै काम गर्नुहुन्छ।
हजुर हजुर,
अनि दुईजना परिवारै बसेर काम गर्न चाहिँ कतिको सजिलो हुँदो रहेछ त?
सजिलो छ अब मान्छे।
फाइदा के रहेछ त यहाँ दुईजना बसेपछि त अब अरू मान्छे नराख्नु पर्ने भनेपछि कस्तो हुँदो रहेछ, फाइदा हुँदो रहेछ?
हजुर, फाइदा भन्नाले अब बेलुका टाइममा अब जस्तै भिड नै हुन्छ, बिहान भिड हुन्छ, त्यसै मान्छे अनिवार्य चाहिन्छ एकजना साथ दिने सहयोग गर्ने।
त्यो आफ्नै परिवार भएपछि झन् सजिलो भयो होइन त?
हजुर, झन् सजिलो। हजुर।
यहाँ एकजना हामीलाई बेलबहादुर पाखरिनजीले चाहिँ प्याज चाहिँ कसरी छ आज भनेर सोध्दै हुनुहुन्छ।
ए, प्याजको रेट त अब धेरै नै माथि गइरहेछ। आज होलसेल रेट 60 पुगिसकेको छ, 58 दिने गरिरहेछ अझ हामीले हाम्रो बजारले।
त्यो 60 पुगिरहेछ, 58 दिँदैछु भनेर भन्नुभएको छ।
हजुर,
एकजना सरलाई चाहिँ 1 केजी आलुको भाउ चाहिँ कति छ, दुबई पठाउनु पर्यो भन्ने कुराकानी गर्दै हुनुहुन्छ। अनि यहाँबाट दुबई पठाउनु त अलिक मिल्दैन होला, गाह्रै गाह्रै होला।
त्यही त, अलिक गाह्रो नै होला।
यहाँ आएपछि चाहिँ चाहियो भने, सामानहरू चाहियो भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ एकदम, होइन त?
हजुर,
धेरै साथीहरूले हेर्दै हुनुहुन्छ हामीलाई चाहिँ। अनि अब तपाईँहरूले चाहिँ यहाँ व्यवसाय सुरु गरिसकेपछि के कस्तो चुनौतीहरू चाहिँ कस्तो भोग्न परिरहेछ त?
अब भोग्न सुन त्यस्तै हो, अब हाम्रो होलसेल दिने हो, होलसेल जाने हो, दिन्छ त्यसपछि।
यहाँ चाहिँ समस्या चाहिँ के आउँदो रहेछ त? दिदीलाई पनि क्वेसन सोधौँ है त मैले। अनि यहाँ बिहान बेलुका भिड हुँदाखेरि चाहिँ कतिको गाह्रो छ त? कस्तो छ यहाँ व्यवसाय गरिरहनु भएको छ, कस्तो छ काम चाहिँ, कस्तो लागिरहेछ तपाईँलाई?
ठिकै छ, अब ठिकै हुन्छ। बिहान बेलुका भेट हुँदाखेरि अब एउटाले जोखेर दिनुपर्छ, अर्कोले पैसा अब उनीहरूलाई रिटर्न गर्नुपर्छ।
भनेपछि दुईजना हुँदाखेरि अलि सजिलै हुन्छ।
हजुर, एकदम सरल हुन्छ दुईजना आउँदाखेरि, एक्लै त हुँदैन। अब दिउँसोको टाइममा त्यति आउँदैनन्, बिहान बेलुका हुन्छ।
बिहान बेलुकालाई चाहिँ साथी चाहिँदाखेरि चाहिँ राम्रै हुन्छ होइन त?
हजुर, राम्रै हुन्छ।
अनि तपाईँलाई नि अब यो सामानहरू चाहिँ कहाँबाट आउँछ त त्यसले?
यो इन्डियाबाट पनि आउँछ प्याजहरू, अनि आलुहरू गाउँबाट पनि आउँछ।
ए, गाउँबाट पनि लिएर आउनुहुन्छ भनेपछि लोकल प्रडक्टहरू पनि आउँछ।
हजुर, आउँछ।
अनि यो कसैले यो व्यवसाय सुरु गर्छु भनेर भन्यो भने सामान कहाँबाट ल्याउने भनेर सोद्धाखेरि कहाँ चाहिँ कन्ट्याक्ट पर्सन चाहिँ कहाँबाट लिएर आउने त?
त्यो त आउँछन्, यतै गाडीहरू आउँछन्, अनि गाउँतिर कन्ट्याक्ट पनि हुन्छ, ठेकदारहरू यहीँ आउनुहुन्छ।
हामीले चाहिँ उहाँ दुईजनासँग कुराकानी गर्दैछौँ। उहाँ यहाँ हामी चाहिँ यहाँ यता गाडीमा पनि सामानहरू हालेर लैजानु हुँदै रहेछ। उहाँ दाइसँगै कुराकानी गरौँ, कहाँ सामान लैजानु हुँदै रहेछ भनेर उहाँसँग कुराकानी गर्न जाँदैछौँ। यो सामान चाहिँ कहाँ लग्दै हुनुहुन्छ तपाईँहरूले?
हजुर, यो भक्तपुर।
भक्तपुरमा सामान यसरी लग्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। अनि यहाँबाट लगेको तपाईँहरूले डेलिभरी चार्जहरू लिनुहुन्छ कि?
यो डेलिभरी चार्ज होइन, हाम्रो यो प्राइस हुन्छ, प्राइसको अनुसारले उनीहरूले पैसा पठाइदिनुहुन्छ।
ए भनेपछि यहाँनिरबाट कसैले अर्डर गर्यो भने यसरी गाडी गाडीमा लगेर दिने व्यवस्था छ।
हजुर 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 हजुर, आफ्नै गाडी हो।
आफ्नै गाडी हो तपाईँको? अनि यो गाडीहरू चाहिँ किन्दाखेरि चाहिँ कस्तो सजिलो हुँदो रहेछ होइन, तर कति खर्च चाहिँ कस्तो जस्तो लाग्दो रहेछ गाडी किन्दाखेरि त?
यस्तो हामीले चाहिँ यो अब 6 लाख रुपियाँ डाउन पेमेन्ट गरेर निकाले हो फाइनेन्सबाट।
हजुर हजुर,
अनि यो अब कमाइरहेको छ।
यसले गर्दा नि सजिलो चाहिँ भइरहेछ होइन त?
हजुर, सजिलो कति?
अनि उहाँहरू चाहिँ
हजुर, यहाँ काम गर्ने मान्छे दाईहरू
तपाईँहरूकैमा ए अनि काम गर्ने मान्छे चाहिँ कतिको भेट्न गाह्रो हुन्छ भनेर धेरै व्यवसायमा चाहिँ हामी काम गर्ने मान्छे भेट्न एकदम गाह्रो।
उहाँ दाईहरू चाहिँ कालीमाटीमा काम गर्नुहुन्थ्यो पहिला।
ए ए ए
अनि अहिले चाहिँ अब यहाँ नयाँ बजार खोलेपछि अनि यहाँ आएर काम गर्न आँट्नुभएको।
अनि तपाईँहरूले पहिला यहाँ खोल्दाखेरि पहिला पहिलाको बजार, पहिला कालीमाटी तरकारी बजार बल्खुमा पनि गएर हेरेर बुझ्नु भएको थियो कि के थियो त?
अनि यस्तो हो, अब बुझिन त सबै ठाउँतिर बुझ्नु पऱ्यो। हामीले नयाँ काम गर्दाखेरि चाहिँ अब नयाँ सुरुवात गर्ने मान्छेहरूलाई पनि अब हामीले नयाँ नयाँ ठाउँमा आउनु परिहाल्छ होइन। नयाँ ठाउँमा आउनु यो बिल मेरो यो प्यान नम्बर भयो, अनि त्यसबाट यो फर्मको नाम भयो, अनि अब यो वेट कति भयो, अब यो सबै हिसाब गरेर पठाउनु पर्ने हुन्छ।
ए यो चाहिँ के लेख्दै हुनुहुन्छ त पुरै? हजुर हजुर। ए भनेपछि यो प्यानमा भनेपछि प्यानमा दर्ता पनि गर्नुभएको छ। दर्ता गर्न कतिको गाह्रो?
गरेर
अहिले त अनिवार्य भनेको छ प्यानमा दर्ता गर्ने भनेर होइन, कतिको गाह्रो, प्रक्रिया कस्तो रहेछ त प्यानमा दर्ता गर्ने चाहिँ?
हजुर, यो प्रक्रिया भन्दा नि अब मान्छेहरू आउँछन्, उनीहरूले गरेर ल्याइदिन्छन्।
ए भनेपछि ए यहाँ प्यानमा दर्ता हुने भनेपछि यहाँ मान्छे आएर आफै प्यानमा दर्ता गरेर लानुहुन्छ।
अब छन् मान्छेहरू। हजुर हजुर, कति हो कति हो त्यो?
उहाँहरूले चाहिँ जोख्दै यो कति भयो भनेर त्यही हिसाबले चाहिँ तपाईँले पठाउनुहुन्छ।
हिसाब
अनि यो उता गएर पनि जोखिन्छ कि के छ?
उहाँले विश्वास गर्नुभयो भने जोख्नु पर्दैन, विश्वास गर्नु भएन भने जोख्नुहुन्छ।
हजुर, जोख्नु पनि हुन्छ है। ए एकदम उहाँहरूले चाहिँ पहिला कालीमाटीमा काम गर्दै हुनुहुन्छ। उहाँ दाइसँग पनि कुराकानी गरौँ भने अलिक बिजी नै हुनुहुन्छ जस्तो छ।
गर्दा।
दाइ अलि बिजी बिजी नै हुनुहुन्छ जस्तो छ। उहाँ भित्र पनि बसेर सामानहरू हेर्दै हुनुहुन्छ एकजना दाइ। धेरैजना यहाँ एकदम धेरैजना हुनुहुँदो रहेछ वरिपरि बसेर। उहाँ हामी अर्को दाइ पनि यसरी धेरैजना यहाँ यसरी स्कुटरमा पनि हालेर लानु लाउनु भइरहेछ। यो चाहिँ सायद पसलको लागि होला, यो अलि ठुलै पसलको लागि, यो अलि उहाँले आफ्नो पर्सनल सानो पसलको लागि जस्तो छ। अनि दाइको चाहिँ शुभ नाम?
मेरो विक्रम तिमल सिन्हा।
अनि पहिला विदेश कतै जानुभएको थियो कि?
हजुर साउदी बसेर आएँ 2 वर्ष जति है।
हजुर, साउदी बसेर आएर।
अब फेरि हजुर फेरि जाउँ कि जस्तो गरेको थिएँ, ए अलि मन लागेन।
हजुर हजुर। अनि यो जाउँ कि भन्ने सोच बनाएर यहाँ कसरी चेन्ज भयो त सोच?
अनि यहाँ अब किन उता गएर दुःख गर्नु, यहीँ दुःख गरौँ त केही गरेर हुन्छ भने किन यहाँ अर्का माटोमा गएर पसिना बगाउनु भनेर चाहिँ सानो व्यवसाय सुरु गरे हो।
हजुर। अनि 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 तपाईँले यो व्यवसाय सुरु गर्नुभन्दा अगाडि चाहिँ अब कसरी यो चाहिँ कसरी चिन्नुभयो, उहाँहरूलाई कसरी चिन्नुभयो?
ए उहाँ यस्तो हो दाइ, मेरो जडीबुटीमा एउटा दाइ हुनुहुन्छ, उहाँले अब विदेश जानुभन्दा म यहाँ अलिअलि सहयोग गरिदिन्छु, यहीँ बस भने हुनाले म अब यहाँ यसो सुरु गरौँ भनेर उहाँको सपोर्ट पाएको हुनाले सुरु गरेको हुँ।
ए अब यो कुनै नयाँ मान्छेले चाहिँ आएर होइन म यो गर्छु भनेर भन्यो भने चाहिँ कस्तो के के गर्नु पर्दो रहेछ?
यहाँ अब यस्तो छ, यसो
सुरुमा प्रक्रिया यो गर्नुपर्छ यो गर्नुपर्छ भन्दा चाहिँ के के प्रक्रिया त?
प्रक्रिया यस्तो हुन्छ, अब यसो होलसेलरहरूलाई यसो डिलरहरूलाई चिनिराख्ने, उहाँहरूले सामान झारिदिनुहुन्छ या आफै अब कन्ट्र्याक्ट गर्ने ठुल्ठुलो होलसेलरहरूलाई, अनि त्यही होलसेलरहरूलाई कन्ट्र्याक्ट गरे भरमा सामान ल्याएर झारिदिन्छ उनीहरूले, त्यही सामानहरू हामीले अनि सप्लाई गर्ने हो क्या यहाँ ल्याएर। यो चाहिँ स्टक यो भन्छ कि सोरुम जस्तो मात्रै ल्याएर जम्मा गरेर सप्लाई गर्ने मात्रै हो यहाँ।
ए यो गोडाउन जस्तै गरेर मन जस्तै गरेर राखिरहनु भएको छ।
हजुर गोदाम जस्तै, गोदाम नै भनौँ न।
अनि दाइको शुभ नाम?
ए मेरो टसी लामा।
अनि यो चाहिँ कहाँ लाँदै हुनुहुन्छ त तपाईँले?
यो चाहिँ अहिले माथि त्यो पसलमा।
यो त्यो कहाँ छ त पसल तपाईँको?
हजुर, मेरो यो सङ्ग्रेली स्कुल छेउमा हो।
ए यहाँबाट भनेपछि कति भयो तपाईँले यहाँ आएर लिन थाल्नु भएको? यहाँ कसरी चिन्नुभयो?
लगभग त यहाँ सुरु भएदेखि हो।
ए सुरु भएदेखि नै उहाँहरूसँग चिन्जान थियो कि क्या हो पहिल्यैदेखि?
हजुर हजुर।
ए चिन्जानबाटै,
तिनजनाबाट त होइन, उहाँले अब यो मैले खोलेदेखि आउनुभयो, उहाँ
अब तिर जाँदा।
ए खोलेदेखि नै भनेपछि।
खोलेदेखि उहाँ आउनुभयो। अनि
अनि अब भनेपछि यहाँ अरू ठाउँमा भन्दा नजिक भएपछि सजिलो पनि भइरहेछ होइन त?
हजुर, त्यही भएर अब कालो माटीको लागि त अब हामीले सब्जी लिन जाँदाखेरि हामीले राति 2 बजी जानुपर्छ। अब यहाँ चाहिँ अब हामीले गाडीमा पनि जानुपर्छ।
ए ए
यहाँ चाहिँ फेरि आफ्नो स्कुटरमा सजिलो हुन नजिक पऱ्यो।
ए नजिकै भएपछि सजिलो भयो।
हजुर टाइम पनि बचत भयो, पैसा
हजुर।
हजुर।
पनि बचत भयो।
अनि तपाईँले चाहिँ कति लगानी लगाउनु भयो त यसमा?
मेरो यो डिपोजिट 3 लाख रुपियाँ दिएर यसो 1-2 लाख रुपियाँ लगानी लगाइरहेको छु।
ए भनेपछि अहिले सामान त यति धेरै नै छ जस्तो छ त।
1-2 लाख रुपियाँको हो यो।
ए अनि यहाँको यसो हेर्दाखेरि हामीले सिसिटिभी पनि देख्यौँ, व्यवस्थित रहेछ।
हजुर व्यवस्थित चाहिँ पुरै व्यवस्थित हुन्छ, सुरक्षित गर्नु पऱ्यो नि सामानहरू अब धेरै।
यो त सटर लाउने व्यवस्था पनि रहेछ यसमा होइन?
हजुर छ,
अनि उताको उहाँहरूको सामानहरू चाहिँ कता राख्नुहुन्छ त?
उहाँ चाहिँ त्यतिकै नै हो, सेक्युरिटी गार्ड हुनुहुन्छ दुईजना राख्नु भएको छ, अनि क्यामेरा छ।
ए भनेपछि यतिकै राख्दा पनि फरक परेन, एकदम सुरक्षाको हिसाबले हेर्ने चाहिँ फरक परेन होइन त?
हजुर परेन। हजुर सुरक्षा त परेन।
अब नयाँ नयाँ सुरु भएको मान्छे कतिको आउनुहुन्छ त?
हजुर ठिकै छ अहिलेको यतिको भने यो व्यवसाय चल्नुलाई यतिको भने ठिकै हो।
हामीलाई केही कमेन्ट पठाउनु भएको छ कि हामी त्यो पनि हेर्छौँ एकचोटि। हामीलाई धेरै साथीले हेर्दै हुनुहुन्छ। त्यस्तै रमेश चौलागाईज्यूले ग्रेट जब, स्वदेशमै काम गर्नुपर्छ भनेर भन्नुभएको छ, एकदम राम्रो काम गरिरहनु भएको छ भनेर भन्दै हुनुहुन्छ।
हजुर त्यो त एकदम राम्रो विचार हो नि।
त्यस्तै दिलीप सरदारजीले पनि राम्रो भन्दै हुनुहुन्छ। धेरैजनाले चाहिँ राम्रो काम गरिरहनु भएको छ, विदेश आएर राम्रो काम गरिरहनु भएको छ भनेर भन्दै हुनुहुन्छ।
त्यही त, अब अर्का माटोमा पसिना बगाउनुभन्दा यहाँ केही गर्नु राम्रो हो क्या।
हजुर। अनि तपाईँले चाहिँ के रातो प्याज र सेतो प्याज दुइटै राख्नु भएको छ कि रातो मात्रै राख्नु भएको छ?
होइन होइन, रातो मात्रै हो, यसलाई सानोमा मिनी प्याक गरेको हो यो
ए अनि कसरी यो बोराहरूको चाहिँ कसरी छ त?
ग्राहकको सुविधाको लागि। यो 50 किलोको आउँछ, 50 किलोलाई आधी पारेर दिने हो क्या यो ग्राहकहरूको सुविधाको लागि
हजुर। ए सानो लाने मान्छेले सानै लानुहुन्छ होइन त?
मिनी प्याक। हजुर
अनि कस्तो छ अहिले आलुको भाउ नेपालमा भनेर सुन।
आलुको भाउ त अहिले खै बजार स्थिति हेर्दा अलिक महँगो नै हो। अब के गर्नु, लगानीको हिसाबले त ठिकै नै पनि हुन आउँछ। लगानी गर्ने लगानीकर्ताहरूको लागि त अब हाम्रो लागि चाहिँ अलिक महँगो नै हुन जान्छ यो आलुहरू।
अनि हाम्रोतिर त प्याजको 60, आलुको 25 छ, त्यता चाहिँ कति छ भनेर भन्नु उहाँ कता हुनुहुन्छ तपाईँ चाहिँ रन्जितजी, त्यो भनिदिनु होला एकदम।
होइन, रेटमा यस्तो हुन्छ, रेटमा त्यति 1-2 रुपियाँको फरक पर्ने हो, त्यति साह्रो फरक पर्दैन।
हजुर ठिक, यहाँ होलसेल भनेपछि त्यस्तो महँगो पर्ने भयो।
होलसेलको खुजुराको लागि त 1-2-4 रुपियाँ फरक पर्न सक्छ, होलसेलको लागि त्यति फरक पर्दैन।
हजुर। यहाँ अरू कोही उहाँ हामीले अघि एकजना दाइसँग पनि कुरा गर्दाखेरि चाहिँ यहाँ कोही अरू पनि कोही यस्तो व्यवसाय गर्न चाहनुहुन्छ भने चाहिँ आएर हामीलाई सोध्न सक्नुहुन्छ, प्रक्रिया के के छ भनेर सोध्न सक्नुहुन्छ भनेर।
हजुर बास हामी सहयोग गर्न सक्छौँ उहाँहरूलाई।
हजुर, लास्टमा हामीले उहाँहरूको नम्बर पनि सोधौँला, नम्बरमा फोन गरेर तपाईँलाई तरकारी नै यहाँ आलु प्याज चाहियो, तरकारी नै चाहियो भने पनि कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
हुन्छ। हजुर होलसेल हजुर होलसेलको लागि यहाँ कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ।
एकदम भ्यान पनि रहेछ, पसलमा चाहियो भने डेलिभरी पनि गरिदिनुहुन्छ उहाँहरूले होइन।
हजुर हुन्छ त्यो
राई सोल्टी किराँतीज्यूले मेरो पनि इन्टरभ्यू लिन आउनु अब भनेर भन्दै हुनुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला तपाईँले हामीलाई चाहिँ। अब नेपालकै उत्पादन हो कि बाहिरको हो भनेर भन्नुहुन्छ।
हजुर यस्तो नेपालकोले मात्र अलि धान्दैन, यहाँ अब विदेशबाट इम्पोर्ट भइरहेको छ सामानहरू, आलु प्याज विदेशबाट पनि इम्पोर्ट हुन्छ, इन्डियाबाट आउँछ यो प्रायः सामानहरू। नेपालको जे होस् थोरै छ अहिलेलाई।
अनि यो इन्डियाबाट सामान ल्याउँदा र नेपालकै सामान लिएर आउँदा चाहिँ अनि प्राइसमा कतिको डिफ्रेन्स पर्छ
अहिले प्राइस धेरै फरक छ। यो प्राइस चाहिँ अब अहिलेलाई उनीहरूले अब सस्तोमा माल पठाइरहेछ, अब हाम्रो उत्पादन कम भएको हुनाले उनीहरूले अब पछि च्याप्न सक्ने सम्भावना हुन्छ कि यसमा चाहिँ। अहिले पठाउनु त उनीहरूले सस्तोमा पठाइरहेछ अहिले।
बाहिरबाट?
हजुर
यहाँ कसैले विदेशबाट लिएर आउने भए चाहिँ विदेशबाटै यो सामान लिएर आएर गर्छु भन्दाखेरि अलि सस्तो पर्न आउँछ।
त्यस्तो पो पर्ने अहिले चाहिँ स्थितिलाई त्यो छ।
अनि फेरि विषादी सिसादी पनि हुन्छ भन्ने कुरा पनि आउँछ नि त आजकल चाहिँ धेरै।
हजुर त्यो चाहिँ अब यस्तो हुन्छ, भन्सारले अब चेक गर्ने कुरो पठाउने कुरो हो त्यो, उनीहरू हामीले चेक गर्ने कुरो भएन त्यसमा चाहिँ।
अनि तपाईँहरूको मतलब यो कस्टमरहरू पनि आएर त्यस्तो केही इस्यु भएको छ भनेर भन्नु।
अब त्यति त त्यस्तो साह्रो चाहिँ छैन अहिलेसम्म त।
हामीले एकदम राम्रो कुराकानी गर्दैछौँ। हामी जोरपाटीमा छौँ, बिर्सन्ती तरकारी तथा फलफुल बजारमा। धेरै साथीहरूले हामीलाई हेर्दै हुनुहुन्छ, धेरैजनाले बधाई दिँदै हुनुहुन्छ, राम्रो छ भनेर भन्दै हुनुहुन्छ। हामी चाहिँ कार्यक्रमको अलि अन्त्य अन्त्य पनि आइसक्यौँ। अन्त्यमा चाहिँ म चाहिँ होइन यो यहाँनिर यो यस्तो व्यवसाय गर्दाखेरिको चुनौतीहरू चाहिँ कस्तो रहेछ त?
चुनौती चाहिँ यस्तो छ क्या, बजार व्यवस्थापन नभइसक्दाखेरि अलिक गाह्रो छ। यो सुरु सुरुमा चाहिँ अलिक गाह्रै नै छ, व्यवहार मान्छे अलिक कन्ट्याक्टमा आउन अलिक गाह्रो छ। यो चिनिसकेपछि चाहिँ अब के होला थाहा छैन, अहिले चाहिँ अलिअलि सुरु गर्न चाहिँ अलिक गाह्रै छ।
अनि यहाँ कोही आएर तपाईँसँग कन्ट्याक्ट गर्छु भन्यो भने नम्बर दिन मिल्छ त?
मिल्छ किन नमिल्ने, 9861 290 877 मेरो नम्बर।
उहाँलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। हामी चाहिँ कार्यक्रमको अन्त्यमा आइपुगिसक्यौँ। अब तपाईँलाई चाहिँ अन्त्यमा चाहिँ विदेशबाट फर्केर आएर यहीँ नेपालमा केही व्यवसाय गर्छु भन्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै सुनौलो अवसर हो यो। उहाँ गएर 24 घन्टा खटेर तपाईँको 18 घन्टा अर्का देशमा पसिना बगाउनुभन्दा आफ्नै घरमा बसेर एक छाक खाएर तातो खाएर बरु आधी मात्र कमाइ किन नहोस्, यहाँ धेरै सुख शान्तिको काम मिल्छ क्या यहाँभन्दा। विदेशमा अब 24 घन्टा 18 घन्टा खट्नुभन्दा यहाँ बरु 12 मात्र घन्टा किन नखटौँ, त्यो आनन्द हुन्छ क्या।
हामी चाहिँ आज जोरपाटीको तरकारी बजारमा छौँ र नयाँ हप्तामा चाहिँ हामी नयाँ श्रृङ्खला लिएर आउँछौँ। अन्त्य अन्त्यमा आइसक्यौँ। हामीले तीनजना दाईहरूसँग एकजना दिदीसँग पनि कुराकानी गऱ्यौँ। आज चाहिँ हामीले अर्को हप्ता चाहिँ हामीले के विषयमा कुराकानी गर्दा ठिक हुन्छ भन्ने विषयमा तपाईँले हामीलाई भन्न सक्नुहुन्छ। तपाईँ पनि कुनै विदेशबाट फर्केर आएर कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँ कहाँ पनि कुराकानी गर्न आउनेछौँ। अघिल्लो हप्ता हामी नयाँ विषय नयाँ व्यक्तिसँग कुराकानी गर्नेछौँ। प्रविधिमा चाहिँ हामीसँग सुरजजी हुनुहुन्थ्यो। यति भन्दै हामी चाहिँ आजको लागि बिदा लिन्छौँ। अर्को हप्ता अर्को विषय लिएर आउँछौँ। धेरै धेरै धन्यवाद। हस्।